यस सम्मेलन मार्फत आजको जटिल बनेको डिजिटल एरामा हुने विभिन्न प्रकारका अपराधहरू पनि त्यस्तै डिजिटल र डिजिटल एराका अन्य डिजिटलको प्रयोग गरेर वा नगरेर भएका अपराधहरू र अन्य कुराहरू जस्तो डिजिटलको प्रयोग अपराधीले गरेकै हुन सक्छ भन्न सकिँदैन। आजकै युगमा पनि बिना डिजिटल प्रयोगको पनि अपराध हुन्छ, तर अनुसन्धानका लागि चाहिँ डिजिटल फेसिलिटिज उपलब्ध छन्। यस्तो अवस्थामा तपाईहरू अन्तर्राष्ट्रिय कानुनी परस्परमा अन्डरस्ट्यान्डिङ र सहयोगको आदान प्रदान प्रभावकारी ढङ्गले कसरी गर्न सकिन्छ र न्याय अन्याय रोक्न अथवा अपराध रोक्न र न्याय उपलब्ध गराउन कसरी सकिन्छ भनेर यहाँ उपस्थित हुनुभएको छ। यो ज्यादै महत्त्वपूर्ण कुरा हो। यति बेला यस अवसरमा म सबै स्वदेशबाट र विशेष गरी विदेशबाट पाल्नुभएका साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु नेपालमा। यस इभेन्टमा तपाईहरू सरिक हुनुभएको छ र मैले विश्वास लिएको छु 2 दिनको यस कन्फरेन्सले एउटा औपचारिकता मात्रै पुरा गर्ने छैन कि यसलाई सार्थक बनाउनेछ र राम्रा सुझावहरू, नतिजाहरू र आवश्यक कदम कस्ता कदम चाल्नुपर्छ भन्ने कुरामा पनि यस अधिवेशनले सिफारिस गर्नेछ भन्ने मैले विश्वास लिएको छु र यो एउटा सार्थक उपलब्धि सहितको सम्मेलन हुनेछ भन्ने म ठान्दछु। मलाई यस कार्यक्रममा आमन्त्रण गर्नुभयो, धन्यवाद भन्न चाहन्छु र यसका निम्ति महान्यायाधिवक्ताज्यू र उहाँको कार्यालयलाई विशेष धन्यवाद भन्न चाहन्छु। आज विश्वले विकास गरेको छ, मानव जातिले विकास गरेको छ। 20औं शताब्दी एउटा शताब्दी नै यस्तो शताब्दी रह्यो जो अत्यन्त तीव्र विकासको हरेक क्षेत्रमा राष्ट्रहरू उपनिवेशबाट मुक्त भए, विभिन्न देशमा तानाशाही ढल्दै गए, लोकतान्त्रिक प्रणालीहरू स्थापित हुँदै गए, जनतामा जागरण र त्यो जागरणलाई मुखरित गरेर अधिनायकवादको अन्त्य गर्ने, अन्यायको अन्त्य गर्ने एउटा सङ्गठित प्रयासहरू ती पनि देखा परे। सामाजिक क्षेत्रमा पनि हामीले 18औं शताब्दीसम्म हवाईजहाजको त्यति परिकल्पना गर्न सक्दैनथ्यौँ होला, 19औं शताब्दीमा पनि परिकल्पना गर्न सक्दैनथ्यौँ। 20औं शताब्दीले हवाईजहाज सुरु गरेर कहाँ कहाँ अगाडि बढायो। 20औं शताब्दीले नै दूरसञ्चारको सुरुवात गर्यो, 20औं शताब्दीले नै टेलिभिजनको सुरुवात गर्यो, 20औं शताब्दीले नै कम्प्युटर सुरुवात गर्यो र लगभग 75 वर्षको कम्प्युटर इतिहास, कम्प्युटर विज्ञानको इतिहास र हरेक दशक यसका निम्ति एउटा माइलस्टोनको रूपमा उपलब्धिका वर्षहरू रहँदै गए र आज हामी एआईको जमानामा आइपुगेका छौँ र डिजिटल संसारमा आइपुगेका छौँ। यसलाई मानव जातिले आफ्नो उन्नतिको लागि, भलाइको लागि, सुखका लागि प्रयोग गर्नुपर्दथ्यो। त्यो गरिएको छ। मानवीय सुखका लागि आजको साइन्स एन्ड टेक्नोलोजीको हामीले राम्ररी प्रयोग गरेका छौँ, तर यो सदुपयोग मात्र भइराखेको छैन। आजको चिन्ताको विषय यो हो र हामी यहाँ आज किन छौँ भने कम्प्युटर साइन्सको विकासले, डिजिटल डेभलपमेन्टले, आइटीको डेभलपमेन्टले हामीलाई सुविस्ता दियो भन्ने चिन्ता त कतै छैन। सुविस्ता त दिनै पर्छ यसले। साइन्स एन्ड टेक्नोलोजीको काम मानव जातिलाई सुख सुविधा दिलाउने हो, सहजता दिलाउने हो र त्यसले जीवनलाई सहज, सरल र सुविधायुक्त बनाउने हो। यो खुसीको कुरा थियो, हामी त्यसै गर्न चाहिराखेका छौँ। तर त्यसको दुरुपयोग गरेर मान्छेले त्यसबाट अनुचित लाभ लिन खोज्ने र त्यसका निम्ति अपराध कर्महरूसम्म गर्न सक्ने। अपराध कर्ममा एउटा डिजिटल करेन्सीको कुरा, अर्को डिजिटल अन्य सामाजिक अपराधका हेरेसमेन्टदेखिका विभिन्न पक्षका कुरा र अरू डिजिटल विकासको प्रयोग गरेर, सुविधाको प्रयोग गरेर अरू प्रकारका क्राइमहरू गर्ने कुरा। यो सजिलो बनेको छ क्रिमिनलहरूका लागि पनि र च्यालेन्ज बनेको छ क्राइम रोक्न खोज्ने स्टेटका लागि र स्टेटका विभिन्न अङ्गहरूका लागि अथवा सभ्य समाजका लागि यो च्यालेन्ज बनेको छ। हामी डेमोक्रेसीको पक्षमा छौँ। मानव जाति अधिकार सम्पन्न हुनुपर्दछ, सबै प्रकारका अधिकार मानव जातिले प्राप्त गर्नुपर्दछ। मैले भन्ने गरेको छु, हामीले त हाम्रो देशको सन्दर्भमा हामीले भनेका छौँ समृद्ध नेपाल र सुखी नेपाली, प्रस्परस नेपाल, ह्याप्पी नेपाली, यसलाई हामीले नेसनल एसपिरेसन भनेका छौँ। यो हाम्रो नेसनल एसपिरेसन हो, समृद्ध नेपाल, सुखी नेपाल। यसका लागि सुखी नेपाली बनाउनका लागि हामीलाई विकास चाहिन्छ, सुशासन चाहिन्छ। हामीलाई सुशासनभित्र जनता अधिकार सम्पन्न हुनुपर्दछ। Political democracy, economic rights, social rights and democracy, cultural rights, यी सबै कुरा हामीलाई चाहिन्छ। तर यिनीहरू कुनैको पनि मिसयुज, बेठिक हुनु हुँदैन। त्यसका लागि कुनै बेथितिबाट थिति बस्न वा राम्रा कामहरू बेथितिबाट हामी प्राप्त गर्न सक्दैनौँ। थितिबाट मात्रै यी कुराहरू प्राप्त गर्न सक्दछौँ। र यति डेभलपमेन्ट भएको छ, यस डेभलपमेन्टबाट अझै हामी अनेक हिसाबमा सन्तुष्ट हुन सकिराखेका छैनौँ। बिल्कुलै भिन्नता परेको छ, भिन्नता आएको छ समाजमा, ठुलो परिवर्तन। यो खालि पोलिटिकल परिवर्तन मात्रै आएको छैन र political rights, rights of freedom, rights of अरू खालका स्वतन्त्रताका हकहरूको कुरा मात्रै होइन कि हामी हरेक हिसाबले अधिकार सम्पन्न हुन चाहन्छौँ, त्यसका निम्ति प्रयोग गरिराखेका छौँ, प्रयास गरिराखेका छौँ। एकातिर पोलिटिकल राइट हामीलाई उपलब्ध छ, अरू आर्थिक राइटहरू उपलब्ध छन्, तर सामाजिक प्रबन्धहरू यसरी गइराखेको छ अझै पनि अचम्म लाग्दो। यस 21औं शताब्दीमा जहाँ डिजिटल एराको हामी कुरा गरिराखेका छौँ, जहाँ आजसम्मको असाधारण डेभलपमेन्टको कुरा गरिराखेका छौँ, हरेक दशक असाधारण उन्नति, प्रगति र एउटा फड्को मारेको अवधि हुने भइरहेको कुराको चर्चा गरिरहेका छौँ, तर त्यसै बेला दुनियाँमा एउटा उल्लेखनीय प्रतिशत मानव जाति निरपेक्ष गरिबीको रेखामुनि छ, निरपेक्ष गरिबीको रेखामुनि छ। र मानिसलाई अरू कुराभन्दा पनि सबभन्दा दयनीय अवस्था भनेको यदि उनीहरूका आधारभूत आवश्यकताको पनि परिपूर्ति भएको छैन भने मान्छेका जैविक र मानवीय न्यायोचित आवश्यकताहरूको यदि सहज परिपूर्ति भएको छैन भने मानिस मानवजाति अभावमा तडपिरहेको छ भने, भोकमरीमा तडपिरहेको छ भने, औषधि उपचार नपाएर तडपिरहेको छ भने अरू कुराले मात्रै सुखी हुन सक्दैन, पोलिटिकल फ्रिडमले मात्रै सुखी हुन सक्दैन। त्यसकारण हामीले भनेका छौँ कम्प्रेहेन्सिभ डेमोक्रेसी चाहिन्छ। कम्प्रेहेन्सिभ भनेको विस्तृत होइन, परिपूर्ण। यहाँनिर अनुवाद पनि म ठिक्क भन्न चाहन्छु कि यो हामीले भनेको विस्तृत डेमोक्रेसी होइन कि यो परिपूर्ण democracy, complete and comprehensive democracy हामी त्यो चाहन्छौँ। यसका लागि हाम्रा सामाजिक जीवनका हरेक क्षेत्रहरू उन्नत हुन्, विकसित हुन्, वेल इक्विप्ड हुन्, सम्पन्न हुन् र मानव जातिका लागि जैविक र मानवीय आवश्यकता जो जायज आवश्यकताहरू हुन् तिनको सहज आपूर्तिको परिपाटी हुनुपर्दछ। र त्यस्ता कुराहरूबाट हामीले समाजलाई एउटा समृद्ध, सन्तुष्ट, खुसी, ह्याप्पी सोसाइटी भनेको, ह्याप्पी नेपाली भनेको त्यही हो। तर यहाँ म खुसीको दुईटा कुरा भन्न चाहन्छु। यो खुसी दुई प्रकारको खुसी हुन्छ। एउटा तत्कालको खुसी, इमिडिएट, इस्यु वाइज, क्षणिक, तत्कालका लागिको खुसी, एकछिनका लागिको खुसी, यस्ता खुसीहरू हुन्छन्। Today I am very happy to see you. It's for today, it's for now. But I cannot say that I am whether happy or not in my life. We are talking about the happiness of entire life, long term, not issue wise, not for a small moment, but throughout the life we need happiness. त्यसकारण हामी यो ह्याप्पिनेसलाई क्षणिक, यो भ्यालेन्टाइन डेमा एउटा फुल दिएर साथी खुसी भए जस्तो क्षणिक खुसीको कुरा होइन, एकछिनको खुसीको कुरा होइन। एउटा साथीसँग भेट भयो, तपाईँसँग भेट हुँदा मलाई धेरै खुसी लाग्यो, साँच्चै खुसी लाग्यो, तर त्यो जीवनभरिका लागि होइन। हामीले भनेको सिङ्गो समाजको र सिङ्गो समाजको हरेक व्यक्ति उसको सधैँको लागिको खुसी, प्रसन्नता, यो हामीले चाहेको। यसका निम्ति अपराध बाधा हो। यी चिजका लागि मान्छे खुसी हुन नदिने अपराध हो। अब हुन त अपराध भइसकेपछि मान्छेले क्षतिपूर्ति अथवा न्याय पाउने भन्ने कुरा त्यो एक खालको चाहिँ सब्जेक्टिभ कुरा हो। मान्छेको जुन मानसिक उसमाथि प्रभाव जुन अपराध भोग्दाखेरि परिसकेको हुन्छ या शारीरिक अथवा भौतिक ड्यामेज जुन भएको हुन्छ, क्षति जुन पुर्याएको हुन्छ, त्यो रिकभर हुनैवाला हुँदैन। रिकभर भएको देखिन्छ, तर त्यति बेला जुन मान्छेको मानसिकतामा जस्तो प्रहार भयो अथवा उसको शारीरिक प्रहार भयो उसमाथि अथवा उसका अधिकारमाथि अथवा अरू हिसाबले अथवा अरू ड्यामेजहरू भए, मेटेरियल ड्यामेजहरू, ती कुराहरू फेरि जस्ता तस्तै त आउँदैनन्। र त्यो घाउ पनि एउटा भनाइ छ, forgive but not forget. Forget भने पनि फर्गेट गर्न चाहिँ सक्दैन मान्छेले, किन त्यो सम्झिरहन्छ। फर्गिभ गर्न सक्छ, क्षमा दिन सक्छ, तर बिर्स्यौँ न त भन्दा अपराध जुन भोग्नु परेको छ आफूले त्यो चाहिँ बिर्सिन गाह्रो हुन्छ। त्यसकारण सबभन्दा मुख्य कुरा त डिजिटल उपलब्धिको प्रयोग गरेर हामीले अपराध नियन्त्रणका काममा भन्दा अगाडि अपराध हुनै नपाउने नियन्त्रणकै काम हो त्यो, अपराध हुन नपाउने खालको परिस्थिति निर्माण गर्नु आवश्यक छ सबभन्दा अगाडि। र त्यसपछि अपराध भइहालेको खण्डमा सही त्यसको छानबिन हुन सकोस्, निष्पक्ष प्रभावकारी छानबिन हुन सकोस्, त्यसको त्यसै गरी अभियोजन पर्सिक्युसन हुन सकोस् सही ढङ्गले, र जति मात्राको दोष छ त्यति मात्राको सजाय जो अपराधी छ उसैलाई, निरपराध नफसोस्।
अपराधी नहुम्कियोस्। यस कुरालाई ध्यानमा राखेर हामीले यी चिजहरू प्रभावकारी ढङ्गले गर्ने भनेको यिनै कुरा हो। अर्कातिर न्याय निरूपण, हामी न्याय निरूपणको बारेमा कति छलफल गर्छौँ, यो तिनवटा चिजमा न्याय निरूपण अझ महत्त्वपूर्ण देख्छु म। न्याय निरूपण धेरै महत्त्वपूर्ण कुरा हो। त्यसकारण यो तिनटै पक्षमा यो दुई दिने सेमिनारले महत्त्वपूर्ण निष्कर्ष निकाल्छ भन्ने मैले ठानेको छु। आज अघि नै साथीहरूले भनिसक्नुभयो, आज पोलिटिकल बाउन्डरीले, देशका सीमाहरूले अपराधलाई रोक्दैन। डिजिटल क्राइम अझ बढी यसले सीमाको त वास्तै गर्दैन। त्यसर्थ आज सीमाभित्रका मात्रै प्रयासले पनि यो डिजिटलको प्रयोग गरेर डिजिटल एरामा गरिएका अपराधहरू एक्लो प्रयासले कुनै देशले पनि यसमा सफलता पाउन गाह्रो छ। त्यसकारण हाम्रो इन्टरनेसनल अन्डरस्ट्यान्डिङ र सहायताको आदान प्रदान, सूचनाहरूको आदान प्रदान, यी कुराहरूद्वारा एकअर्कालाई सहयोग गर्नु र ग्लोबल्ली अपराध र अत्यन्तै अनुचित ढङ्गले आर्जन गर्ने मनसाय त्यसलाई रोक्नुपर्दछ। आर्जन गर्यो भने त्यो खोज्नुपर्दछ र त्यसलाई दण्डनीय बनाएर सजायको विषय बनाउनुपर्छ। ट्राफिकिङबाट हुने गरेका अपराधहरू, ड्रगको कारोबार जस्ता मानवताको सोझै विरोधी क्रियाकलापबाट क्रियाकलाप गरिने कुरा र निर्दोष बालबालिकाहरूलाई खास गरी फसाइने कुरा यो ग्लोबल प्रब्लमको रूपमा आएको छ, एउटा समस्याको, गम्भीर समस्याको रूपमा आएको छ, हाम्रो देशमा पनि आएको छ, यो सीमा वारपार पनि आएको छ। र यस्ता सबै कुराहरूलाई पारस्परिक सहयोगबाट, हामी एक्लैले समाधान गर्छौँ भन्ने भन्दा पनि पारस्परिक सूचना आदान प्रदान र सहयोग जस्ता कुराहरूबाट यी कुराहरूको समाधान गर्न सक्छौँ। हामी यी कुराहरूको सन्दर्भमा म सबैलाई जानकारी गराउन चाहन्छु। सरकारले अहिले यो सामाजिक सञ्जालको सम्बन्धमा, सोसल मिडियाको सम्बन्धमा, सोसल मिडियाको अधिकार 1 इन्च त के 1 सेन्टिमिटर वा त्योभन्दा पनि सेन्टिमिटरभन्दा मिलिमिटर पनि तल माथि केही नहुने गरी उहाँहरूको सोसल मिडियाको अधिकारलाई सम्पूर्ण रूपमा रक्षा गर्दै, तर त्यो रक्षाका नाउँमा छाडातन्त्र, अराजकता र समाजलाई विकृत बनाउने कुराहरू, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रा गौरवपूर्ण परम्पराहरू, यी कुराहरूलाई होच्याउन, अपमान गर्न अथवा यी कुराहरूलाई ध्वस्त बनाउने खालका क्रियाकलाप र सामाजिक मर्यादाहरू सबै भत्काएर घृणाको राजनीति फैलाउने, घृणाको क्रियाकलाप फैलाउने, कसैको व्यवहार कारोबार बर्बाद गरिदिने, कसैका परिवार छिन्नभिन्न बनाइदिने, कसैका जिन्दगी बदनाम गरेर तहसनहस बनाइदिने, कसैका परिवार टुटाइदिने, अविश्वास फैलाइदिने, अनेक प्रकारका भ्रमहरू छरिदिने, यस प्रकारका कामहरू छन्, ती नियन्त्रित हुनुपर्दछ, नियन्त्रणभित्र हुनुपर्दछ। यस्ता कुराहरूलाई जान दिनु हुँदैन, त्यत्तिकै छोड्नु हुँदैन। केही क्राइमहरू छन्, हेरेसमेन्टका कुराहरू, रेपका कुराहरू, यी कुराहरू सभ्य समाजलाई कहिल्यै पनि स्वीकार्य हुन सक्दैन। त्यसकारण यसमा यस्ता कुराहरूलाई नियन्त्रण गर्नुपर्छ। यस्ता कुरा हुनु हुँदैन भन्दा पनि डिबेट हुनु भनेको यो डिबेट होइन, विरोधका लागि विरोध मात्रै हुन्छ। असामाजिक कुराहरूलाई त रोक्नै पर्छ। हामी सामाजिक प्राणी हौँ। अरू जीवजन्तुभन्दा हामीमा के फरक छ भने जनावर र मानिस त्यसै कारण त हामी छुट्याउँछौँ। हाम्रा सामाजिक प्रबन्धहरू छन्। अहिले आएर केही शताब्दी भयो, प्रहरी होला। अहिले त हामीले अरू छानबिन गर्ने संस्था बनाएका छौँ, हामीले पर्सिक्युसन गर्ने संस्था बनाएका छौँ, अभियोजन गर्ने संस्था बनाएका छौँ, कानुनी परामर्श आदि सरकारलाई दिने कुराहरूको प्रबन्ध गरेका छौँ, सबै गरेका हौँला। अलिक अगाडिसम्म त समाज यिनै प्रबन्धहरूमै बाँधिएको थियो, यिनै समाजका प्रबन्धहरूमा बाँधिएको थियो र सामाजिक प्रबन्धहरू संविधान र कानुनभन्दा बलिया हुन्छ। पहिले पहिले त्यतिले धानेको थियो। आजकल मान्छेहरूले ती कुराहरू पनि छोडे। कतिपय ठाउँमा यी कमी कमजोरीहरू देखिए। अब यी कमी कमजोरीहरूले गर्दा अपराध, मान्छेले अपराध कर्ममा सफल हुनुलाई आफ्नो सफलता ठान्न थाल्यो। अपराधबाट सफल हुनु, अपराध कर्ममा सफल हुनु सफलता हुँदै होइन। अपराध कर्म नगर्नु सफलता हो। मानिसको जीवनको सफलता भनेको अपराध कर्मबाट जिन्दगीभरि जोगिनु, कुकर्मबाट जिन्दगीभरि जोगिनु सफलता हो र अपराध गर्नु जीवनको ठुलो असफलता हो। मान्छेहरूलाई कतिपयलाई भ्रम फिजाउनु सफलता जस्तो लाग्छ, कतिपयलाई असत्यको पक्ष लिनु सफलता जस्तो लाग्छ, कतिपय अरूले अराए खटाएकोमा वा लाभ देखेर ब्ल्याकमेलिङ गर्ने कुरामा लागिराखेका अवस्था पनि देखिन्छ। त्यस्तो कुराहरूलाई पनि हामीले नियन्त्रण गर्नुपर्नेछ र यसकारण हामीले अनेक कानुनहरू ल्याएका छौँ। अहिले अर्डिनेन्स मार्फत पनि, अध्यादेश मार्फत पनि हामीले कानुनहरू ल्याएका छौँ र त्यो संसदबाट हामी पारित गर्दैछौँ। अरू संसदमै विधेयकहरू पेश गरेका छौँ रिफर्म सम्बन्धी। थुप्रै कुराहरूमा रिफर्म गर्नु छ र अपराधको अनुसन्धान, अभियोजन र न्याय निरूपण गर्ने तिनटै क्षेत्रलाई प्रभावकारी, सबल र त्यो प्रयोजन, जुन प्रयोजन ती संस्थाहरूको हो, त्यो प्रयोजनमा आफै पनि अनेस्ट भएर लाग्न सकुन् भन्ने कुरालाई ध्यानमा राखेर हामी सुधारका कामहरू र अलिक पछाडि हामीले भनेका छौँ केही संवैधानिक संविधान पनि करिब हामीले 10 वर्ष हुन लाग्यो संविधान जारी गरेको, 9.5 वर्ष लगभग हुन लाग्यो। अब 6-8 महिनामा 10 वर्ष पुग्छ। 10 वर्षमा हामी एकपल्ट संविधानको समीक्षा गरौँ, यसको कार्यान्वयनमा प्रभावकारिता कति आयो, संवैधानिक व्यवस्थाहरूमा कति प्रभावकारिता आयो र कहाँनिर सच्याउन बाँकी छ, ती कुराहरू पनि हामी हाम्रा अनुभवहरूबाट गर्दैछौँ र तदनुसारका कानुनहरू पनि समाजलाई अझ बढी लोकतान्त्रिक, पूर्ण लोकतान्त्रिक, अझ बढी सुशासनयुक्त, भ्रष्टाचार मुक्त, सुशासनयुक्त, अझ बढी समृद्ध विकासको माटोमा तीव्र गतिले अग्रसर बनाउने यी कामहरूतर्फ हामी लागेका छौँ। यो गर्दाखेरि मैले अलिक समग्र सरकारको तर्फबाट सरकारका दृष्टिकोणहरू भन्न खोजेँ। त्यसैको एउटा क्षेत्र यसप्रति चिन्तित भएर, यसप्रति डेडिकेटेड भएर यसलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा यहाँहरू यो सेमिनार गरिरहनु भएको छ, सम्मेलन गरिरहनु भएको छ। यो सम्मेलनले मैले विश्वास लिएको छु वास्तवमा एउटा माइलस्टोनको काम गर्नेछ। पारस्परिक सहयोगको, कानुनी आदान प्रदानको सन्दर्भमा र सरकारले सरकारको तवरबाट गर्नुपर्ने पारस्परिक सम्झौताहरू द्विपक्षीय हुनसक्छ अथवा इन्टरनेसनल फोरमहरू मार्फत बहुपक्षीय एग्रिमेन्टहरू हुन सक्दछ अथवा रिजनल खालका सहमतिहरू हुन सक्दछ। विभिन्न तहमा हामी बाइलेटरल, ट्राइलेटरल, मल्टिलेटरल, रिजनल अथवा ग्लोबल स्तरमा यस्ता क्राइमहरूको सन्दर्भमा कसरी सामना गर्ने, कसरी कन्ट्रोल गर्ने, कसरी पर्सिक्युसन गर्ने, कसरी त्यसको छानबिन गर्ने र न्याय निरूपण कसरी गर्ने भन्ने विषयमा एउटा गम्भीर छलफल ग्लोबल्ली पनि चलिराखेको छ, हामीले पनि यहाँ गरिराखेका छौँ र नेपालको सन्दर्भमा यो एउटा विशेष प्रकारको नयाँ अधिवेशन हामीले यसपल्ट आयोजना गरेका छौँ र यस्तो सम्मेलनहरू विभिन्न देशमा आयोजना गर्नुपर्छ र नेपालले पनि आन्तरिक, बाह्य, कहिले कहिले बाइलेटरल, कहिले कहिले ट्राइलेटरल खालका यस्ता सम्मेलनहरूको आयोजना गर्नुपर्दछ र यो सम्मेलन आयोजना गरेकोमा म फेरि पनि धन्यवाद भन्न चाहन्छु एटर्नी जनरल र उहाँको अफिसलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सबै साथीहरूको नेपाल बसाइ राम्रो होस्, सुन्दर होस् र तपाईँहरूको घुमफिर कस्तो कस्तो छ, जे होस् काठमाडौँ वेदरका लागि राम्रो छ। कहिले कहिले अलिअलि पल्युसन बढ्छ, काठमाडौँको कारणले भन्दा अलिकति बाहिरको कारणले पल्युसन बढ्छ। यहाँ पलुषित हावा आउँछ र अलिक यो भ्याली भएको हुनाले अलिक यहाँ अडिएर बस्छ। यो अझ त्यसको सिजन सुरु भइसकेको छैन, तपाईँहरू राम्रै सिजनमा हुनुहुन्छ। अहिले त्यति धेरै पल्युटेड बनेको छैन र काठमाडौँको आफ्नै मजा छ। यो काठमाडौँ चाँगुनारायण भन्ने एउटा देवता छन्, त्यहाँ कमसेकम 1800 वर्षभन्दा अगाडिको एउटा लेखिएको यो शिलापत्र छ। त्यसले के बताउँछ भने यो 1800-1900 वर्ष अगाडि त त्यहाँ शिलापत्र लेखिएको छ भने त्योभन्दा अगाडिको अथवा यो 1800 वर्ष कमसेकम अगाडिको मन्दिर हो। यसको अर्थ 1800 वर्ष अगाडिदेखि यता भएका परिवर्तन, त्यस यता भएका निर्माण, त्यस यता भएका विकास, त्यस यता भएका मानसिक उत्थान र मानव जातिका मानसिक विकृतिहरूका तह आदि देखिएको छ, त्यसले देखेको छ। र यो काठमाडौँ एउटा प्राचीन सहर हो र योभन्दा अगाडिदेखि 5000 वर्षभन्दा लामो, 6000 वर्षभन्दा पुरानो यहाँको प्रमाणिक इतिहास छ, नेपालको प्रमाणिक इतिहास छ र काठमाडौँको कमसेकम 3500 वर्षको यो काठमाडौँको इतिहास प्रमाणित इतिहास छ। यति अगाडिदेखि काठमाडौँ एउटा नयाँ सहर होइन, यो यति अगाडिदेखिको एउटा हिस्टोरिकल सहर हो। त्यसकारण तपाईँ सहरभित्र पस्नुभयो भने अचम्म अचम्मका कलाहरू देख्न सक्नुहुन्छ, मन्दिरहरू देख्न सक्नुहुन्छ, मूर्तिहरू देख्न सक्नुहुन्छ र हजारौँ वर्षदेखि खडाका खडा रहेका नभत्किएका पुरानो प्राचीन कलाले बनाएका मन्दिरहरू देख्न सक्नुहुन्छ। र यहाँ गत राति शिवरात्रि थियो, कसैले तपाईँहरूलाई शिवरात्रि देखाएन होला। शिवरात्रि असाधारण मेला हुन्छ। मान्छे कता जान्छु भनेर त्यता फर्किए हुन्छ, अरू धकेलेर अरूले नै हिँडाइदिन्छ। तपाईँले यता जानु छ भने टर्न एबाउट, अरूले नै तपाईँलाई फेरि उतातिर पुर्याइदिन्छ। त्यस प्रकारको भिड हुन्छ। आफू हिँड्नु त्यति पर्दैन, बिस्तारै धकेल्दै धकेल्दै धकेल्दै। पशुपतिको मन्दिरमा जानु छ भने वर गेटबाट त्यता फर्किनुहोस्, बिस्तारै बिस्तारै मान्छेले त्यहाँ पुर्याएर हुल्दिन्छन्, अनि अर्कोतिरबाट निकालिदिन्छन्, अर्कोतिरबाट फेरि बाहिर पुर्याइदिन्छन्। यस्तो खालको मेला लाग्ने असाधारण जनविश्वास त्यहाँको छ। म अघिल्लै दिन गएको थिएँ, अघिल्लै दिन बेलुका गएको थिएँ। 6 बजेदेखि 7 बजेसम्म 1 घन्टा म त्यहाँ कस्तो तयारी छ, हिजोको लागि कस्तो तयारी छ आदि कुराहरू मैले त्यहाँ हेरेको थिएँ। हेर्दा मलाई भोलि कस्तो हुन्छ भन्ने चिन्ताले म हेर्न गएको। आजै अथवा म गएकै दिन, अस्तिकै दिन, डे बिफोर यस्टरडे, अस्तिकै दिन भिडम भिड थियो त्यहाँ। मेला त भोलि लाग्नै छ त्यस्तो थियो र मान्छेहरू आएका आए थिए त्यहाँ। त्यसो भएर यो असाधारण असाधारण भूगोल हो। यहाँ सभ्यताको इतिहास छ, लामो सभ्यताको इतिहास। अनेक कुराहरू यहाँबाट सुरु भएका थिए। धेरै कुराहरूको सुरुवात यहाँबाट, यस भूमिबाट भएको थियो।
यो त्यस्तो धरती हो। अहिले अलिकति पढेको छ, पछाडि परेको छ, तर within a short period of time, within a few years हामी देशलाई पछौटे अवस्थाबाट अगाडि बढाउने, अगाडि बढेको अवस्थामा पुर्याउने प्रयासमा लागेका छौँ र यसलाई सफल पारेर छोड्नेछौँ। यस सन्दर्भमा तपाईहरूको क्षेत्र यो कानुन कार्यान्वयन, समाज, अपराध नियन्त्रण, शान्ति, सुव्यवस्था र मानव जाति त्रासमुक्त वातावरणमा हिँड्न पाओस्, यो शान्ति सुरक्षा अनेक प्रश्नहरूसँग, समाजका कुराहरूसँग जोडिएको छ, आर्थिक उन्नतिसँग जोडिएको छ, अधिकारका कुराहरूसँग जोडिएको छ। त्यसकारण यो धेरै महत्त्वपूर्ण क्षेत्रको महत्त्वपूर्ण सेमिनार, यसको फेरि एकपल्ट म सफलताको शुभकामना भन्न चाहन्छु। अरू धेरै कुरा धेरै साथीहरूले भन्नुभएको छ, यसै क्षेत्रका एक्सपर्टहरूले भन्नुभएको छ, त्यसकारण मैले धेरै कुरा भनिरहनुपर्छ जस्तो मलाई लागेन। त्यसकारण मैले संक्षिप्तमा आफ्ना केही कुराहरू मात्रै राखेर आफ्नो भनाइ टुङ्ग्याउँछु। सबैमा शुभ रहोस्। धन्यवाद।
Leaked her intimate pictures, but only she was judged, shamed, and humiliated. She wanted justice. Then law was barrier for justice. In other similar situation of a college student, eventually she could not see a way forward, and she had no other option but to commit the suicide. There was another young girl who was approached for modeling, but unfortunately her ambition was used a medium for exploitation. Her intimate photo shoots and video were leaked. She was made a victim of trafficking, compromising videos of her were made available on internet or encroachment on her privacy, her dignity, and herself. But she did not give up in defeat. She made a choice, choice to fight, choice to stand up, but collecting evidence was not an easy. A university student was followed by an unknown man in different social media platforms. He used to leave personal comments and messages. What started as a harmless interaction soon escalated to an unsettling behavior. He would appear at a place she frequented and send messages mentioning details about her life and were not public. Despite blocking him, he created a new account to continue stalking her. The fear and anxiety took a toll on her mental health. Territorial jurisdiction was another issue in accessing justice in this case. Technologically facilitated sexual violence and abuse is an act of violence perpetrated by one or more individuals that is committed, assisted, aggravated, and amplified in parts or fully by the use of information and communication technologies or digital media against a person, mostly on the basis of gender. Cybercrime is not just about hacking accounts or stealing data. It is about real people, real lives being shattered or even life is taken away. And women are specifically targeted just because she is a woman, because of her sex. In Nepal, even in COVID period, all the crimes were reduced, but cybercrime, especially harassment to women and domestic violence, were on rise. Women face a disproportionate effect of sexual violence. The case of Kha Kumari is an example of how women's body and mind respond to the trauma of violence. The impact of rape goes beyond physical harm. It deeply affects a person's dignity and mental well-being, often making it difficult for survivors to immediately recall or report incident or inconsistency statements can be made. In this case, such inconsistency situation was recognized by the Supreme Court of Nepal as a rape trauma syndrome. And also jurisprudence was developed. Why do you look for physical scene of a crime? In case of rape, woman's body itself is a scene of crime. Yes, technology facilitates sexual violence. Contents can be repeatedly shared, viewed, and weaponized against survivors. The emotional and psychological toll of such crime is immense, making it crucial for legal systems in society to recognize and address this growing form of abuse. The new battlefield. Just turn off the device or just turn off the comments has been a popular response against online violence. However, technology has become so advanced that simply closing digital device is not enough.
As the impact of this violence has not only been limited to digital world of the victims, but it spills into their physical and real world, causing lasting damage by penetrating in the lives of victims and in their families. So in this technology-facilitated sexual violence has arrived as most invasive and exploitative forms of crime in our world. Therefore, this is not just a legal issue, it is a social issue, it's a gender issue, it's a human issue. It's about the real people whose lives have been torn apart by digital abuse, whose privacy has been violated, and it is an issue of human rights violation. It is a violation of right to life, life with dignity. Why do women consent to taking in intimate videos, we might ask. But let's be clear, consent to record is not consent to disseminate the videos publicly. No one deserves to have their privacy ripped away and turned into public humiliation. Technologically facilitated sexual violence is a continuation of existing unequal gender norms being reproduced in digital space. The scale of digital crime is overwhelming. A 2024 report from the World Economic Forum found that more than 30% of women worldwide have experienced some forms of technologically facilitated sexual violence, whether it is online harassment, cyber stalking, sextortion, or the non-consensual sharing of intimate images. We all know that technology has changed our life in incredible ways. You just saw when Prime Minister himself launched through the technology, even inaugurated the conference. But it has also made, technology is also being, with all this progress, there is a dark side too. Technology is being used to harass, to exploit, or even to terrorize individuals. And the scary part, law is struggling to keep it up. Investigation, prosecution, and adjudication mechanism is struggling to ensure justice. This situation has been raising concern about accountability, fairness, human rights, and justice. The new age of injustice, a new challenge looms, one that we are only beginning to understand. Technology has created new ways for criminals to operate anonymously across border at the scale we have never seen before. It is making law enforcement and prosecution more difficult, and we don't act now. If we don't act now, it is only going to get worse. Only last year, European Court of Human Rights ruled in MST's case that failing to investigate and prosecute this crime is a violation of fundamental human rights. And yet, many of our legal systems are still unprepared to tackle these challenges effectively. But I would like to congratulate Mr. Badal for taking leadership, holding this conference in Nepal, and to begin the conversation and bring commitments to deal with this new age challenge. Cybercrime in general is also exploding. Interpol's 2021 Cybercrime Strategy Guidebook reported that 75% of cybercrimes are committed across the borders. Criminals are taking advantage of weak laws, inconsistent regulations, and poor enforcement. The UN reports a 40% increase in cyber stalking case globally, often linked to domestic violence. Deepfake, AI-generated sexual exploitation, AI is making things even worse. Right now, 96% deepfake contents online is non-consensual pornography. There is no denying that cybersecurity vulnerability plays a huge role in technology-facilitated sexual violence and abuse. Hackers and cyber criminals take advantage of weak security, phishing scams, and hacking techniques to gain access to victims' personal data. In fact, according to Interpol's Cybercrime Strategy Guidebook, over 80% digital sexual offenses are linked to data breaches, malware, and unauthorized system access. A good example is the 2017 US versus Hutchins case, where a security researcher faced legal consequences for creating malware that was later used in cyber exploitation. One of the biggest challenges making technologically facilitated sexual violence worse is the lack of accountability from online platforms. Many tech companies don't enforce strict moderation policies, allowing harmful non-consensual content to spread freely. Nepal is not free from the threat of cybercrime. Internet platforms provide criminals with anonymity coupled with distance proximity. However, with limited policies and regulation and ever-increasing number of offenses carried out online, Nepal's legal institution, including Investigation, prosecution, and adjudication face several challenges in dealing with cybercrimes. Nepal ranked right now 94 in Global Cybersecurity Index with a score of just 44.99%. The Electronic Transaction Act 2008 was written before issues like AI-generated deepfake, pornography, large-scale cyber-stalking, and other digital crime became widespread. But we can't afford to lag behind. Justice in the digital age means adapting to new threats before they become unmanageable. As members of the legal and enforcement community, our job is not just to respond to crimes, but it's to prevent them. To fix this issue, we need a stronger legal framework, better international cooperation that align with global cybersecurity standards. Otherwise, prosecuting these crimes will continue to be a struggle. And I'm glad that Government of Nepal, in the leadership of Prime Minister, has already registered a social media bill in the parliament and in the process to finalize information technology and cybersecurity bill that will also replace present Electronic Transaction Act. Ability to tackle cybercrime is severely hindered by its limited digital forensic capabilities. Cybercriminals exploit this weakness, knowing that law enforcement lacks the means to track, analyze, and present digital proof effectively. Additionally, the forensic process is further complicated by rapid evolution of technology with new forms of cybercrimes, such as deepfake pornography and AI-generated scams, emerging faster than forensic experts can develop countermeasures. Without urgent investment in the modern forensic labs, continuous training for law enforcement, and robust framework for handling digital evidences, countries risk falling even further behind in the fight against cyber-enabled crimes. Budapest Convention provides a clear framework to claim jurisdiction based on territorial principle, nationality principle, effect doctrines, but jurisdiction alone is not enough. Cyber criminals don't stop at the borders, and neither should justice. That is why extradition and mutual legal assistance are key pillars in dealing with technology-facilitated crime. But for this, bilateral agreements are critical, but reciprocal arrangements are also workable in the absence of bilateral agreement. However, such arrangements is possible only when there is a respective national law for reciprocal arrangements. When it comes to cybercrimes, Budapest Convention is a game changer, but unfortunately it is a European convention. But it still can be a useful reference in our context. Recent adoption of United Nations Convention Against Cybercrime 2024 is a historical achievement. It pushes for stronger laws, better enforcement, and more cooperation between countries to keep the digital world safe. It is time that we call from this conference for the signature and ratification of this new UN Convention Against Cybercrime. The strategy we are looking at is really, really two-pronged approach, as I said before, anticipation and response. Some countries have already moved forward with national laws that extend their jurisdiction beyond their borders. Take India IT Act, or USA Cloud Act, or UK Online Safety Act, which can be an example for us. But next we have to focus on strengthening the legal infrastructure. Digital evidence is tricky to handle because it can be altered, deleted so easily. So we need to build forensic capacity to ensure that digital evidence can stand up anywhere in the world. Countries like United States have already tackled this with the Violence Against Women Act, which gives better protection against digital harassment and abuse. And the European Union's Digital Service Act is making platform more accountable by ensuring that non-consensual content is swiftly removed. We should also be pushing for judicial training so that judges can interpret digital evidence and apply the right legal principle to cybercrimes, even setting up a specialized court for cyber crimes similar to UK's Online Harm Act or India's Cyber Appellate Tribunal could be a game changer in speeding up and for effective justice. Lastly, we have platform liability. Companies like Meta, TikTok, Facebook, Instagram need to register in our local domestic countries and follow the local laws. A directive has already been issued by the Supreme Court of Nepal in the TikTok ban case in this regard. We need stricter rules for platform accountability when it comes to spread of harmful content, especially AI-based content moderation. For instance, content.
And I would also like to share two judgments from Nepal. With the advancement of technology, issues of privacy, data security, and online safety are becoming more pressing. In Baburam Aryal's case, the Supreme Court of Nepal emphasized that personal data, communication, and documentation must remain inviolable except as permitted by law. This requirement was largely criticized by the Law Investigation Authority. As a result, the court has also developed a guideline to facilitate the case, facilitate in certain situation to get the data. And in Pratyush Nath Want case, the Supreme Court also viewed that right to freedom of thought and expression is not absolute and reasonable restrictions can be imposed. However, this restriction must be clearly defined, justified, and proportionate, ensuring that they do not unnecessarily limit fundamental freedoms. So to sum up it, the key to this strategy is preparation and proactive strengthening the proactive measures, whether it is through harmonizing international law or strengthening local legal infrastructure or holding platforms accountable. We have to build a framework that can not only respond to the challenges of digital age, but stay one step ahead of them. I want to recall what the UN Special Rapporteur on Freedom of Expression, David Kaye, said. He had warned that AI lacks adaptability. When human oversight is lost, makes transparency and accountability difficult to ensure. Without clear legal framework and infringe upon fundamental rights, addressing this risk requires strong transparency measures, disclosure obligation, and robust data protection laws, along with effective legal remedies for the violation. We must shift from reactive to proactive in our legal and judicial approach to technologically facilitate sexual violence and cyber security crime. Too often, legal reforms occur only after widespread harm has already been inflicted. We can no longer afford to wait. The time for action is now. Honorable Prime Minister, the pursuit of justice in the digital age is not optional. It is imperative. We cannot allow technology to become a tool of oppression, harassment, or exploitation. Instead, we must harness its potential to strengthen legal potential protections, enhance enforcement capabilities, and empower individuals to navigate digital space safely. The judiciary has always played a critical role in shaping societies. Today, our role extends beyond the physical courtrooms into a realm of cyberspace. Therefore, I want to call all the delegates, the choices today we make now, whether to modernize our laws, strengthen enforcement mechanism, and uphold the rights of victims will determine whether we succeed or fail in protecting justice in the digital era. Let this conference serve not only a platform for discussion, but as a catalyst for change. Let us leave here with a shared commitment to ensuring that our laws reflect the realities, experiences, and need of the 21st century, that perpetrators of digital crimes are held accountable and victims find justice without delay. Justice means not only to criminalize offender, but also repairing the harm with compensation to the victim. With a united legal community, modernized and equipped cyber bureaus, trained and dedicated enforcement agency, and now a proactive judiciary, strong forensic agencies, and empowered and informed societies, we can build a digital future where juristic justice prevails, where the rule of law extends beyond borders, and where technology serves as a force for good rather than harm. I would like to express my sincere appreciation to the Attorney General of Nepal and his team for organizing this significant conference successfully. But more importantly, I just saw a representative of UNODC. Your continuous engagement in strengthening rule of and bringing due diligence in this regard is very, very important, and we hope you will continue doing that. Thank you for making me part of this conference.
हामीले यो कार्यक्रमको शीर्षक International Conference on Crime of the Digital Age, Anticipation and Response राखेका छौँ। यो दुई दिने अन्तर्राष्ट्रिय सम्मेलनमा उपस्थित हुनुभएका सम्माननीय प्रधानमन्त्री, सम्पूर्ण अतिथिगण, नेपालभित्र र बाहिरबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो आतिथ्यतालाई स्वीकार गरी यस सम्मेलनको गरिमा बढाइदिनु भएकोमा सम्पूर्ण मान्यजनहरूमा धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। नेपालको संविधानले महान्यायाधिवक्तालाई नेपाल सरकारको हक, हित र सरोकार जोडिएको जुनसुकै विषयमा जुनसुकै अदालतमा आफै वा आफू माताहतको सरकारी वकिल मार्फत सरकारको प्रतिनिधित्व गर्ने जिम्मेवारी दिएको छ। यति मात्र नभई कुनै अदालत वा न्यायिक निकाय वा अधिकारी समक्ष नेपाल सरकारको तर्फबाट मुद्दा चलाउने वा नचलाउने अन्तिम निर्णय गर्ने अधिकार समेत प्रदान गरेको छ। अहिलेसम्म हामीहरू परम्परागत अपराधको अनुसन्धान र अभियोजन गर्ने कुरामा अभ्यस्त हुँदै आएका छौँ। नेपालका विभिन्न अदालतहरूमा दायर भएका सरकारवादी फौजदारी मुद्दाहरूमध्ये सबै तहमा औसत 71% मुद्दामा सरकारकोले सफलता प्राप्त गरेकोबाट पनि हाम्रो अभियोजन र अनुसन्धान प्रणाली कमजोर छैन भन्ने देखिन्छ। तर अहिले प्रविधिको प्रयोग मार्फत हुने अपराधको अभियोजनको सन्दर्भमा सरकारी वकिलहरूलाई विशेष रूपमा चिन्तित बनाएको छ। आजको जमाना भनेको सूचना प्रविधिको जमाना हो। डिजिटल डिभाइस प्रयोग नगर्ने वा यस मार्फत कारोबार नगर्ने व्यक्तिहरू अल्पमतमा पर्न थालिसकेका छन्। समाजको अधिकांश व्यक्तिहरू कुनै न कुनै डिजिटल उपकरण प्रयोग गरिरहेका छन्। कोभिड महामारी पछाडि डिजिटल कारोबारमा अत्याधिक वृद्धि भएको छ। एकातर्फ यसको प्रयोगले मानिसको जीवनलाई सहज बनाएको छ र पहिला धेरै समय लाग्ने काम अहिले डिजिटल माध्यमबाट सहज र तत्काल गर्न सम्भव बनाएको छ। डिजिटलको प्रयोगको सकारात्मक प्रयोग सँगसँगै यस उपकरणकै माध्यमबाट अपराधमा समेत वृद्धि भइरहेको छ। यसलाई रोकथाम गर्न, नियन्त्रण गर्न हामी संवेदनशील हुनुपर्ने अवस्था सिर्जना भइसकेको छ। अहिले नेपालको सन्दर्भमा अपराधको प्रकृतिलाई हेर्दा डिजिटल माध्यमबाट हुने अपराधलाई निम्न अनुसार वर्गीकरण गर्न सकिन्छ। सामाजिक सञ्जाल सम्बद्ध अपराध सबभन्दा धेरै वृद्धि भएको छ। समाजलाई मास डिप्रेसनमा पुर्याउने गरी गलत र भ्रामक समाचारको सम्प्रेषण अहिले सबभन्दा ठुलो र चिन्ताको अवस्थाको रूपमा रहेको छ। कुनै व्यक्ति वा व्यवसायलाई समाप्त पार्नको लागि समाप्त पार्ने बदनियत राखेर सामाजिक सञ्जाल मार्फत भ्रामक र गलत अफवाह फैलाउने कार्यमा हामीले धेरै ठुलो चुनौतीहरू बेहोर्दै आइरहेका छौँ। पूर्णत फेक न्युज सम्प्रेषण गर्ने क्रम वृद्धि भइरहेको छ। सामाजिक सञ्जाल मार्फत दुःख र हैरानी दिने, यौनजन्य अपराध गराउने, आत्महत्या गर्न बाध्य बनाउने अवस्था सृष्टि भइरहेको हामीले देखेका छौँ। यसैगरी डिजिटल फ्रड र वित्तीय अपराध अर्को चिन्ताको विषयको रूपमा रहेको छ। अहिले हाम्रो चिन्ता र चासो भनेको डिजिटल फ्रडलाई कसरी नियन्त्रण गर्ने भन्नेमा केन्द्रित रहेको छ। इमेल, फोन र अन्य सञ्चारका माध्यम मार्फत प्रलोभनमा पारी मानिसहरूको खाताबाट पैसा गायब पारिनु वा ती खाता मार्फत अन्य व्यक्तिहरूको खातामा रकम ट्रान्सफर हुने क्रम बढिरहेको छ, जो हामीहरूको अहिलेको अपराधको अनुसन्धान र अभियोजनको सन्दर्भमा एउटा महत्त्वपूर्ण चुनौतीको रूपमा अगाडि बढेको छ। हामीले अहिलेसम्म भुक्तानी पाउने र भुक्तानी दिने जुन खातावाला हो, जसकोमा पैसा गयो, जुन खाताबाट पैसा गयो, तिनीहरूलाई कसुरदार मानेर अनुसन्धान र अभियोजन गरिरहेका छौँ। तर वास्तवमा ती भुक्तानी दिने वा पाउने दुवै फ्रड अर्थात् डिजिटल फ्रड अर्थात् त्यस्ता खालका अपराध कर्ममा संलग्न भएका व्यक्तिहरूको शिकार भइरहेका छन्। हाम्रो अनुसन्धान वास्तविक कसुरदार पत्ता लगाउन अहिले सक्षम भइरहेको छैन। यसमा मुलुकको सीमा बाहिरबाट भएको अवस्थामा त झनै असम्भव प्राय देखिएको छ। त्यस्तै गरी डाटा सुरक्षाको चुनौती अहिले वृद्धि भइरहेको छ। अहिले विभिन्न एप मार्फत नागरिकले दिएका सूचनाहरू गोपनीयता उल्लङ्घन भएको हामीले पाइरहेका छौँ। ह्याकरबाट हुने डाटा सुरक्षा अहिले हाम्रो चुनौतीको रूपमा रहेको छ। साइबर आक्रमण कहाँबाट र कुन डिभाइसको प्रयोग गरी कसले गरेको छ भन्ने पत्ता लगाउने हाम्रो अर्को महत्त्वपूर्ण चुनौती हो। त्यस्तै गरी नेपाल राष्ट्र बैंकले डिजिटल करेन्सी जस्तै क्रिप्टो करेन्सी, बिटकोइनलाई मान्यता दिएको छैन। यसको कारोबारमा हामीले प्रतिबन्ध लगाएका छौँ, तर धेरै नेपालीहरूले नेपालभित्रैबाट डिजिटल करेन्सीको कारोबार गरी विदेशी मुद्रा अपचलन गरिरहेका छन्। केही मुद्दा दायर भएको छ, तर पनि ती अपराध अनुसन्धानमा धेरै कठिनाइहरू उत्पन्न भइरहेको छ। उल्लेखित विषय लगायत अन्य डिजिटल जमानामा हुने अपराधको रोकथाम र नियन्त्रणका लागि सरकारी वकिललाई अभियोजन निर्देशन दिन सक्षम बनाई अनुसन्धानलाई ठिक ट्र्याकमा लैजान सक्षम बनाउने गरी नीति तर्जुमा गर्नु हाम्रो कर्तव्य रहेको छ। यस कुरालाई ध्यानमा राखी अभियोजन निकायहरूको भूमिकालाई थप प्रभावकारी बनाउन महान्यायाधिवक्ता कार्यालयले डिजिटल प्रमाणहरूको प्रमाणग्राह्यता, इलेक्ट्रोनिक साक्ष्यको उचित उपयोग तथा अभियोजन रणनीतिहरूको आधुनिकीकरणमा विशेष ध्यान दिइरहेको छ। साइबर अपराध सम्बन्धी कानुनी कारबाहीलाई सुदृढ गर्न अभियोजन अधिकारीहरूलाई आवश्यक तालिम प्रदान गर्नु, साथै अन्तर्राष्ट्रिय कानुनी अभ्यासहरूको आदान प्रदान र अनुसन्धान निकायहरूसँगको समन्वयलाई हामीले प्राथमिकता दिइरहेका छौँ। डिजिटल अपराधहरू परम्परागत अपराधभन्दा जटिल, सीमाहीन, प्रविधि आधारित हुने भएकोले अनुसन्धान र अभियोजन प्रक्रियामा प्रविधिको उच्चतम प्रयोग अपरिहार्य भइरहेको छ। अपराधीहरूले जटिल प्रविधिहरू प्रयोग गरी प्रमाण लुकाउने प्रयास गर्ने भएकोले अनुसन्धानकर्ताहरूले वैज्ञानिक विधिबाट प्रमाण सङ्कलन गर्नुपर्दछ। डिजिटल अपराधको प्रभाव वित्तीय प्रणाली, व्यक्तिगत गोपनीयता तथा राष्ट्रिय सुरक्षासम्म पर्ने भएकोले अनुसन्धानकर्ताहरूले तथ्य सङ्कलनमा विशेष ध्यान दिनु आवश्यक छ भने अभियोजन पक्षले तिनको कानुनी रूपान्तरण सुनिश्चित गर्नुपर्दछ। अन्तर्राष्ट्रिय अपराध नियन्त्रणका लागि कानुनी सहकार्य तथा डिजिटल प्रमाण आदान प्रदानलाई व्यवस्थित बनाउन अनुसन्धान तथा अभियोजन निकाय बीच प्रभावकारी समन्वय हुनु अपरिहार्य छ। साइबर अपराधको प्रकृति सीमाहीन छ। कसुरदारहरू आधुनिक प्रविधिको प्रयोग गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनी प्रणालीलाई चुनौती दिइरहेका छन्। यस अवस्थामा हामीहरूको चारवटा प्रमुख जिम्मेवारी रहेको छ। पहिलो, सशक्त कानुन निर्माण गर्ने र कानुनमा अपर्याप्त भएको विषयमा पर्याप्तता बनाउनको लागि सरकारलाई सुझाव दिने। दोस्रो, अनुसन्धान कार्यमा संलग्न प्रहरी तथा अभियोजन गर्ने सरकारी वकिलहरूको क्षमता विकास गर्ने। तेस्रो, डिजिटल अपराधको नियन्त्रणका लागि उन्नत प्रविधि र उपकरणहरूको विकास गर्ने र विकसित भएका उपकरणहरूलाई प्रयोगमा ल्याउने र यस प्रकारको अपराधको भौगोलिक सीमा बाहिरबाट सजिलै हुने भएको हुँदा अन्तर्राष्ट्रिय सहकार्यलाई सुदृढ बनाउने। उल्लेखित जिम्मेवारी पुरा गर्न हामीले आफूले गरेको काम कारबाहीहरूको आत्मसमीक्षा गर्न, अन्य मुलुकले गरेको अभ्यासबाट सिक्न, छलफलका माध्यमबाट आफ्नै अनुसन्धान र अभियोजन प्रणालीलाई विकसित बनाउन यो कार्यक्रम आयोजना गरेका हौँ। 2 दिनसम्म सञ्चालन हुने यस सम्मेलनमा प्रविधि सम्बद्ध यौनजन्य हिंसा, साइबर अपराध, डिजिटल ठगी, वित्तीय अपराध, अनलाइन शोषण, व्यक्तिगत गोपनीयता उल्लङ्घन, डिजिटल प्रमाण सङ्कलनका विविध विधि, अन्तर्राष्ट्रिय कानुनी सहकार्य तथा साइबर कानुनी नीति निर्माणका विषयहरूमा कार्यपत्रहरू प्रस्तुत हुनेछन्। डिजिटल अपराधका कारण पीडितहरूले मानसिक, सामाजिक र आर्थिक रूपमा भोग्ने दीर्घकालीन असरहरूलाई सम्बोधन गर्न पीडित केन्द्रित न्याय प्रणाली सुदृढ गर्ने विषयमा पनि सम्मेलनमा विशेष छलफल गरिनेछ। अनुसन्धानकर्ताहरू, अभियोजनकर्ताहरू, न्यायालय र नीति निर्माताहरूबीच समन्वयात्मक संरचना विकासको आवश्यकतामा समेत हामीले जोड दिएका छौँ। यस सम्मेलनले नेपाललाई न्यायिक सुधार, प्रविधि अनुकूल कानुनी संरचना निर्माण, मानवाधिकार संरक्षण र साइबर अपराध नियन्त्रणका सन्दर्भमा अन्तर्राष्ट्रिय मञ्चमा सक्रिय राष्ट्रको रूपमा प्रस्तुत गर्ने अवसर प्रदान गर्नेछ। साथै नेपालका सरकारी वकिल, अनुसन्धानकर्ता र अन्य सम्बन्धित निकायलाई डिजिटल अपराध सम्बन्धी अनुसन्धान, अभियोजन र न्याय निरूपणका आधुनिक प्रविधिमा सशक्त तुल्याउने अपेक्षा गरिएको छ। अन्त्यमा 2 दिनको दौरानमा यस सम्मेलनमा सहभागीहरू माझ फलदायी छलफल हुने अपेक्षा गरेको छु। हाम्रो संयुक्त प्रयासले साइबर अपराध न्यूनीकरण गर्दै सुरक्षित डिजिटल भविष्य निर्माण गर्नेछ भन्ने विश्वासका साथ म यहाँहरूलाई पुनः स्वागत र यो कार्यक्रममा अन्तिमसम्म सक्रियतापूर्वक सहभागी हुनुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।